छ, त्यो भएर नि तपाईँलाई अलिक गाह्रो भयो।
एकदमै।
कुरा भयो।
परिवारको एउटा ग्रुप छ, त्यसैमा फोन गरेको। अनि दिदी त्यस्तै छ, त्यही भएर अलिक धेरै पीडा भएको छ, अरू त केही पनि होइन।
चर्चित गायक सुमन परियार र गायिका टिका सानु लागे युके तर्फ। युके जाने क्रममा एयरपोर्टमा गायिका टिका सानु भक्कानो छोडेर रुँदै गर्दा एयरपोर्टमै भयो रुवाबासी। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानलको माध्यमबाट म उपस्थित भएको छु कमल नेपाली। दर्शकबिन, पछिल्लो समयकी लोकप्रिय गायिका टिका सानु र गायक सुमन परियारको युके भिसा पास भएको जानकारी केही दिन पहिला तपाईहरूलाई गराएका थियौँ। गायिका टिका सानु र सुमन परियार युके तर्फ उड्दै गर्दा इन्टरभ्यू लिने क्रममा गायिका टिका सानु भक्कानो छोडेर एयरपोर्टमै रुन भ्याएकी छिन्। गायिका टिका सानु रुनको कारण हो टिका सानुको ठुली दिदी बिमारी हुनको, सिकिस्त बिमारी भएकै कारणले पनि उनी आफ्नो भिसा क्यान्सल गरेर वैदेशिक कार्यक्रममा नजाउँ भने उता दर्शकहरू रिसाउने, यता आफ्नी दिदी निकै सिकिस्त बिमारी भएको कारणले उनी भकानो छोडेर रुन भ्याएकी हुन्। हो, हरेक कलाकार हरेक नेपाली जनताको यही आफ्नो वास्तविक कहानी हो, बाध्यता हो। आफूले भिसा मरिहत्ते गरेर भिसा लगाइन्छ, त्यसपछि आउने क्रममा केही न केही काण्डले फसिन्छ। गायिका टिका सानुलाई पनि त्यस्तै भएको छ। केही दिन पहिला भिसा पास भएको खुसियाली फेसबुकबाट जानकारी गराएकी थिइन्। उहाँ हुनुहुने दर्शकहरूको लागि जानकारी गराए लगत्तै नजिकमा हुनुहुन्छ भने हामी तीज, दसैँ, तिहार लगायत 6 महिनासम्म युकेमा बस्नेछौँ, नजिकमा हुनुहुन्छ भने समय मिलाउँदै गर्नुहोला भनेर समेत जानकारी गराएकी थिइन्। वैदेशिक कार्यक्रमको लागि एकदमै खुसीका लागि युके जस्तो देशमा जाँदै गर्दाखेरि यसरी आफ्नो मन सम्हाल्दै, मन दुखाउँदै वैदेशिक कार्यक्रममा जानु परेको छ। यस्तो कसैलाई पनि नपरोस् भन्दै आफूले देश तथा विदेशमा भएका हरेक नेपालीहरूसँग आग्रह पनि गरेकी छिन्। 2075 सालमा जापान जाने क्रममा यतिको भिड नदेखेको र आजभन्दा केही समय पहिलाबाट देशमा भएका हरेक युवाहरू वैदेशिक कार्यक्रममा वैदेशिक रोजगारीको लागि जाने र नेपालको एयरपोर्ट यसरी घचपच गरेर भरिने गरेको देख्न एकदमै दुःख लाग्छ भन्दै यसरी आफूले जानकारी समेत गराएकी थिइन्। सकुशल आफू सन्चै राम्रै पुगे तापनि आफ्नो दिदी यसरी बिमारी भइराख्दा उहाँका छोराछोरीहरू बिचल्लीमा पर्दा आफ्नो परिवार निकै नै दुखित अवस्थामा रहेको बेलामा छोडेर वैदेशिक कार्यक्रममा जाँदा एकदमै दुखी भएको गायिका टिका सानुले जानकारी समेत गराएकी थिइन्। दर्शकबिन, तपाईहरूलाई यो जानकारी के कस्तो लाग्यो? गायिका टिका शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। अब जानकारी भने युके तर्फकै दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियोलाई सेयर गर्नुहोला। गायिका टिका सानु र सुमन परियारलाई शुभ यात्रा।